So the first two semi-finalist of the FIFA World Cup 2026 are set, जहाँ चाहिँ फ्रान्स र स्पेन एकअर्कालाई फेरि भेट्नेवाला छैन। त्यो लमिन यामाल र एम्बाप्पेको त्यो इन्टरनेसनल स्टेजमा जुन राइभलरी छ, त्यो फेरि हेर्न पाउनेवाला छौँ, होइन? लास्ट टाइम नेसनल लिगमा पनि फेस गरेको थियो, होइन? युरोकपमा पनि फेस गरेको थियो, जहाँ चाहिँ लमिन यामाल र स्पेनले फ्रान्सलाई एकदम मजाले डोमिनेट, मतलब डोमिनेट टाइपकै भिक्ट्री थियो, होइन? एकदम मतलब त्यस्तो केही गर्न दिएको थिएन। लमिन यामालको मास्टर क्लास थियो दुइटै म्याचमा, होइन? अनि अहिलेको वर्ल्ड कपमा हेर्ने भने France, which are consider as the one of the best attacking team of this World Cup, जुनसुकै अट्याकिङ एस्पेक्टमा हेर्ने हो भने पनि फ्रान्सले डोमिनेट गरेको छ, चाहे मोस्ट चान्स क्रिएटेड होस्, most big chance created, even most big chance मिसमा पनि छ। धेरै गोल हाने पनि तिनीहरू रहेछ, होइन? Both individually and as a team पनि। एज अ टिम त भइहाल्यो, सबै कुरामा डोमिनेट गरेको छ। As a player, individual player पनि एम्बाप्पे एन्ड डेम्बेले जुन फर्ममा गोलहरू मारिरहेको छ, होइन, त्यो एकदम स्केरी छ। माइकल ओलिसे जो चाहिँ टप असिस्ट प्रोभाइडर छ यो वर्ल्ड कपको, तिनीहरूले फेस गर्नेवाला चाहिँ स्पेनको माइटी डिफेन्स लाइन, जुन चाहिँ यो वर्ल्ड कपको बेस्ट डिफेन्सिभ लाइन छ, होइन? स्ट्याट हेर्ने हो भने, किनकि अझसम्म एक गोलभन्दा कन्सिड गरेको छैन, त्यो पनि हिजो बेल्जियमको अगेन्स्ट कन्सिड गरेको थियो, होइन? तिनीहरू एक त पोजिसन बढिरहेको छ र अभियसली जब मिडफिल्डमा रोद्री, पेद्री, फेबियन रुइज, दानी ओल्मो हुन्छ, you are obviously keeping most position, होइन? 66% एभरेज पोजिसन छ वर्ल्ड कपभरि, होइन? डिफेन्स लाइन हेर्ने हो भने पनि कुकुरेला, लापोर्त, कुबार्सी एकदम बवाल फर्ममा छ। पेद्रो पोरो जुन एकदम राम्रो फर्ममा छ। यदि पेद्रो पोरोलाई हेर्ने भने पनि यो वर्ल्ड कपमा सबैभन्दा बढी chance created as a full back त्यसकै छ, नौवटा छ, जुन चाहिँ हकिमी र नुनो मेन्डेस मात्र माथि छ। मतलब कुन लेभलमा कम्पेयर भइरहेछ, कुन लेभलमा खेलिरहेछ, होइन? स्पेनको एउटै मात्र प्रब्लम जुन चाहिँ यो वर्ल्ड कपमा देखिरहेछ, तिनीहरूको अट्याकरहरूले जुन मतलब युरोमा डोमिनेन्स देखाएको थियो, जसरी पर्फर्मेन्स निकाल्नुपर्ने होइन क्लब लेभलमा हेर्ने भने। अब क्लबमा हेर्ने भने के छ, Lamine Yamal is the best player at the moment क्लबमा, यसमा कुनै डाउट छैन, होइन? जुन फुटबल खेल्छ केटोले, जति चान्सेस बनाउँछ, असिस्ट निकाल्छ, गोल हान्छ, होइन? त्यो हिसाबले जति नम्बर आउनुपर्ने थियो त्यति लमिन यामालको आएको छैन। एन्ड निको विलियम्स केटो क्लबमा पनि पुरा सिजन इन्जर्ड नै थियो। ओयारजाबाल ओके ठिकठाक खेलिरहेको छ, गोल अलिअलि निकालिरहेको छ, होइन? बट अफेन्सिभली जति थ्रेट हुनुपर्ने थियो स्पेनको, त्यो चाहिँ छैन। आफ्नो फुल 100%मा खेल्न सकेको छैन, होइन? न त फ्रान्सले नै आफ्नो फुल 100% खेलेको छ, जुन हिसाबको स्क्वाड छ त्यो हेर्ने भने त छैन, होइन? हिजो बेल्जियमको अगेन्स्ट म्याच हेर्ने भने पनि मतलब they were good डिफेन्सिभली, एकदम ठिकठाक थियो। अलिअलि मिस्टेकहरू भइरहेको थियो, होइन? जुन गोल आयो, I think it was a great header, होइन? बट यार डिफेन्सिभली हेर्ने भने त्यो अलि म्यान मार्किङ गरेर अलि फ्री हेडर त्यसरी हान्न दिनु नहुने थियो, होइन? I mean, they could have done better. De केटेलेरेले जुन गोल हानेको छ त्यो एकदम एकदम टप लेभलको थियो, होइन? मतलब त्यसले देखाउँछ कि जुन पेपरमा देखिरहेछ, होइन, मतलब जुन आफ्टर उरुग्वे पोर्चुगल फेस गरिसकेपछि अलिक कम गोल खाएको थियो, एक गोल खाएको थिएन। एकदम राम्रो टिम आयो भने तिनीहरूलाई गोल हान्न सक्छ भन्ने चाहिँ तिनीहरूले देखाइदियो, होइन? मतलब डोकुले नै एकदम ड्रिबल पास गरेर एकदम मजाले लगिरहेको थियो, होइन? होइन, अब त्यो सर्टहरू निकाल्न सक्दैन, त्यो अब त्यसको आफ्नो छुट्टै प्रब्लम छ, होइन? बट स्पेनको लागि यति सबै अपोनेन्ट फेस गरिसकेपछि पनि मतलब होइन, एउटा के छ भन्दाखेरि तिनीहरूले एकदम कमै सर्ट फेस गरेको छन्, जुन चाहिँ एकदम ह्युज एडभान्टेज हो। मतलब 32वटा, छवटा म्याचमा 32वटा सर्ट मात्र फेस गरेको छ, जसमा चाहिँ सातवटा मात्र अन टार्गेट थियो, जसमा छवटा चाहिँ उनाइ सिमोनले सेभ गर्यो। त्यति टेस्टेड छैन, होइन? एन्ड अलिअलि गोलकिपरमा लिएर पनि धेरै प्रब्लम छ जस्तो लाग्छ। केटोले जति डिसिजन मेकिङहरू गरिरहेको छ, होइन, हिजो पनि जुन चान्स बनेको थियो योवाला, होइन, यसमा इजिली यदि यहाँनिर एम्बाप्पे, डेम्बेले, ओलिसे यिनीहरू हुन्छ, यिनीहरूले खोलेर राखिदिन्छ अरे यो पोइन्टबाट गोल नहान्ने भन्ने हुँदै हुँदैन, होइन? सो यस्तो मिस्टेकहरू भइरहेछ, होइन? एन्ड हेर्ने भने केटोको ओके, केटोको यो वर्ल्ड कपमा हेर्ने भने सबैभन्दा बढी रिकभरी एज अ गोलकिपर केटो उनाइ सिमोनको नै छ। बट I think यार अलिअलि केही चेन्जेस गर्नुपर्छ स्टार्टिङ इलेभेनमा। हिजो गरेको थियो, पेद्रीलाई बेन्च गरेर फेबियन रुइज खेलाएको थियो। डेला फुएन्ते आफैले भनिरहेको थियो गेमपछि, मतलब पेद्री ठिक छ, गेममा कन्ट्रोल राख्नलाई त केही छैन, अहिलेको टिमहरू एकदम सेटब्याक गरेर खेलिरहेछ। सो अफेन्सिभली बढी थ्रेट बनाउनलाई फेबियन रुइजलाई खेलाएको त्यस्तै के भनेको थियो, होइन? एन्ड जुन देखायो पनि केटोले जुन गोल हानेको थियो, होइन, जुन रिबाउन्डमा गएर गोल हानेको थियो। And Belgium on the other hand तिनीहरूले पनि आफ्नो एकदम बेस्ट त दिएको थियो, होइन? 85 मिनटसम्म गेमलाई 1-1 ड्रमा लगेको थियो, होइन? त्यो पनि प्रोबेबली गोल खाँदैन होला सायद, त्यो लेमान्सले जुन मतलब कोर्तुवा इन्जर्ड भएर ननिस्के भए। एक त जुन मिकेल मेरिनोले गरिरहेछ, होइन, केटोले दुईवटा म्याचमा जम्मा 16वटा मात्र टचेस लिएको छ, त्यो पनि दुईवटा अपोनेन्ट बक्सभित्र एन्ड दुइटै गोल। मतलब केटो आउँछ, 5 मिनट 6 मिनट खेल्छ, 85 86 मिनटमा सब्सटिट्युट भएर आउँछ, केटो गोल हान्छ अरे। It's like कि एन्जल डिमारियालाई फाइनलमा खेलाउनु, स्टार्ट गराउनु, मतलब जसरी अर्जेन्टिनाले 1-0को लिड अलरेडी लिएर मात्र सुरु गर्थ्यो नि, it's quite similar. And कुबार्सीको त के तारिफ गर्नु मैले, होइन? मतलब अन the बल केटोले जति जति पासेस निकालिरहेको छ, होइन, होइन, त्यसमा हिजो एलेक्स बाइनाले भेटिरहेको थियो ओयारजाबालहरूले, मतलब होइन, अलिक टप लेभलको फिनिसर जस्तै कि राफिनाहरूले जुन बार्सामा धेरै गोल हानेको छ, त्यस्तै त्यस्तै बलमा, होइन, केटोको अलरेडी अलिक बढी असिस्ट आउँथ्यो। अब त्यो सेकेन्डमा त जुन लेम्यान्सलाई सर्ट हानेको थियो, त्यो त एकदम राम्रो थियो। I don't know केटोले आफैले प्रिडिक्ट गरेर हान्यो कि हानेन होइन, मतलब केटो भर्खर आएको छ, you know केटोले मिस्टेक गर्ला यहाँ त्यहाँ, बट यार जुन जुन डिफेन्सिभली जे जे गरिरहेछ at this age at 19, मतलब आई से कि यदि स्पेन फाइनल खेल्छ भने he will be the best young player of this World Cup। And Rodri जति तारिफ गरे पनि पुग्छ जस्तो मलाई लाग्दैन यार। केटोले आफ्टर 2014 62वटा लाइन ब्रेकिङ पासेस कम्प्लिट गरिसक्यो यो वर्ल्ड कपमा, एन्ड दुईवटा म्याच खेल्न बाँकी नै छ। अब सेमी फाइनल खेलिसक्यो भने चाहिँ थर्ड प्लेस, यदि फाइनल पुग्यो भने फाइनल, फाइनल पुगेन भने थर्ड प्लेसवाला गेम त खेल्छ नि, अब त्यो त पक्का भइसक्यो होइन। लास्ट टाइम 2014मा क्रुसले मात्र पास कम्प्लिट गरेको थियो 62वटा लाइन ब्रेकिङ पासेस। एन्ड रोद्री जुन चाहिँ म चाहदिनँ होइन, यदि अर्जेन्टिना बाहिर इङ्ल्यान्ड अगाडि गयो फाइनलमा एन्ड स्पेन पनि अगाडि फाइनलमा गयो, एम्बापेहरू फाइनल पुगेन भने I can C रोद्रीले फेरि प्लेयर अफ the tournament लैजान्छ यार। And I am sure of it। And Lamine Yamal मिडियामा आएर जुन औरा फार्मिङ गरिरहेको छ, ओ my God, केटो आफैले भन्छ if France has to fear anyone it's us। किनकि मतलब अब केटोले अर्को कुरा पनि भनेको थियो, it's either we beating them 3 times in a row or them playing FIFA World Cup final 3 times in a row। मतलब केटो छुट्टै लेभलको छ। केटोले नम्बर आएन किन आएन भन्दाखेरि पनि no, I don't care about number। मेरो युरो कपमा पनि त्यति नम्बर आएको थिएन, युरो कप जित्यौँ त्यही भएर मेरो अलिक पर्फर्मेन्सलाई रिकगनाइज गरेको थिएँ। यहाँ पनि सेम नै हुन्छ, यदि मैले नम्बर ननिकालेर पनि वर्ल्ड कप जितेछु भने it doesn't matter and it's honestly true and I honestly believe that। किनकि अहिले नकआउट स्टेजमा हेर्ने भने लमिन यामालको 0 गोल कन्ट्रिब्युसन छ एन्ड अलरेडी दुईवटा म्यान अफ the match. केटोले जुन फुटबल खेलिरहेछ होइन, जुन मतलब ड्रिबल अलिअलि बिस्तारै फर्ममा आउँदैछ होइन, केटोले हिजो मात्र 6वटा सर्ट लिएको थियो बेल्जियमको अगेन्स्ट एन्ड थिबो कोर्तुवा थियो गोल पोस्टमा र अलिक अभियसली गाह्रो त भइहाल्छ होइन, बट जुन बिस्तारै अलि मतलब चान्स क्रिएट गर्ने, जुन ड्रिबल गर्ने, बिस्तारै फुटबल खेल्दै आइरहेछ होइन, मलाई पनि अलिअलि विश्वास लाग्दै आइरहेछ कि यदि फ्रान्सलाई कसैले हराउन सक्छ भने त्यो स्पेन नै हो। किनकि अहिले स्पेनको पनि हेऱ्यो भने तिनीहरू 36 म्याचेस अनबिटन छ, जुन चाहिँ इटली र अर्जेन्टिनाले मात्र गरेको थियो। इटलीले गर्ने बेला पनि तिनीहरूले युरो कप जितेको थियो होइन, अर्जेन्टिनाले लास्ट टाइम त्यस्तो गर्ने बेला वर्ल्ड कप जितेको थियो। एन्ड now Spain, मतलब जे पनि हुनसक्छ यार। अर्को क्वार्टर फाइनल आज छ जुन चाहिँ फर्स्ट म्याच हुनेवाला छ इङ्ल्यान्ड भर्सेस नर्वे, जहाँ चाहिँ मलाई लाग्दैन कि इङ्ल्यान्डलाई कसैले सपोर्ट गरिरहेको हुनेवाला छ अपार्ट फ्रम their own. Norway र हल्यान्डले गरिरहेको छ नि यो वर्ल्ड कप, एक त म्याचभन्दा अगाडि आएर पक्का तिनीहरूले जित्छ, हामीभन्दा स्ट्रङ तिनीहरू छ भनेर रेजबेट गरी गरी हराइरहेछ। ब्राजिलको अगेन्स्ट पनि त्यही गरेको थिएँ होइन, फ्रान्सको अगेन्स्ट पनि त्यही गरेको थिएँ, बट बी टिम उतारे, मतलब फर्स्ट टिम उतारे भए त I don't know जे पनि हुनसक्थ्यो होइन त्यो म्याचमा। एन्ड हिजो पनि इङ्ल्यान्ड त अब मतलब तिनीहरू फुटबलिङ नेसन हो, तिनीहरू पक्का हराउँछ, त्यस्तै त्यस्तै मतलब गेमभन्दा अगाडि आएर जुन गरिरहेछ रेजबेट गरी गरी हराउने एन्ड भएको जति पुरा दुनियाँको दिल जित्ने जे गरिरहेछ हल्यान्डले होइन। केटो टुर्नामेन्टमा आउनुभन्दा अगाडि 40 मिलियन जति फलोवर्स थियो इन्स्टाग्राममा, केटोको अहिले छ 20 मिलियन, सरी 20 मिलियन बढाएर 60 मिलियन पुऱ्याइसक्यो। केटो कन्सट्यान्टली अडियन्ससँग इङ्गेज भइरहेछ, केटो इन्स्टाग्राम लाइक गर्ने, हरेक मिममा कमेन्ट गर्ने, केटो मतलब क्या एक्टिभ छ। सो केटोलाई हेट गर्न के पोसिबल छ जस्तो लाग्दैन एन्ड भएको चाहिँ सबैले सपोर्ट त गर्छन्। एन्ड नर्वेको टिम पनि एकदम राम्रो छ, मतलब they have नुसा जो चाहिँ एकदम ब्याङ्गर गोल हानेको थियो होइन, सर्लोथ छ, वाइड गरेर खेल्छ, हल्यान्डलाई बल फिट गर्न सक्यो भने मतलब you will never know यार। एन्ड इङ्ल्यान्ड पनि त्यति डिफेन्सिभली एकदम स्ट्रङ त छैन, कङ्गोले गोल हानेको थियो होइन, क्रोएसियाले पनि गोल पेलेको थियो, भएको जति मतलब मेक्सिकोले पनि 2 गोल हानेको थियो एन्ड नर्वेले पनि सेटब्याक गरेर त्यसरी त खेल्दैन, तिनीहरू पनि चान्स क्रिएट गरी गरी खेलिरहेको हुन्छ होइन। They know how to suffer, जसले चाहिँ सफर गर्न सक्छ तिनीहरूले पक्का केही न केही त उखाड्छ यार। तिनीहरू पुरा सफर गरेर एउटा चान्स बनाएर त्यो एउटा चान्समा गोल निकाल्नु पनि सक्छ होइन। सो या त्यो गेम पनि एकदम मजा आउँछ। I hope कि नर्वे जाओस्, but we all know yeah clearly England favourite छ होइन। जुन हिसाबले केन फर्ममा छ, जुन हिसाबले बेलिङ्गम फर्ममा छ, तिनीहरूको टिम पनि एकदम राम्रो छ, हार्मोनी राम्रो छ and mainly they have got the manager Tuchel होइन, तिनीहरूले केही न केही त गर्छ। एन्ड अर्को म्याच छ जुन चाहिँ एकदम डरलाग्दो छ मेरो विचारमा, स्विजरल्यान्ड भर्सेस अर्जेन्टिना। जसरी अर्जेन्टिनाले भएको जति सबै टिमसँग एकदम मरमराएर जितिरहेछ, हरेक म्याच हेर्नुभन्दा अगाडि यार फाटेर आउँछ यार, फाटेर आउँछ। 2014मा वर्ल्ड कप फाइनल पुग्दा पनि तिनीहरूले I don't know स्विजरल्यान्डलाई हराएको थियो 1-0, डिमारियाले गोल हानेको थियो, मेसीले असिस्ट प्रोभाइड गरेको थियो। एन्ड मेसी जुन हिसाबले अहिले वर्ल्ड कप खेलिरहेछ, यार यो फ्रान्स भेट्यो भने फ्रान्सलाई ह्याट्रिक हान्न पनि भेट्छन् जस्तो लाग्छ। बट एनिवेज यार I don't know, म केही भन्दिनँ, मलाई त्यति धेरै आश त छैन, पक्का क्लिन सिट त राख्नेवाला छैन, गोल त खान्छौँ खान्छौँ होइन, यसमा कुनै डाउट छैन। सो या भोलि हामी अर्को सेमी फाइनल पनि देखिहाल्छौँ होइन, को को हुन्छ, इङ्ल्यान्ड अर्जेन्टिना हुन्छ कि एन्ड नर्वे र स्विजरल्यान्डले पनि केही सुपर पास गरिदिनु मतलब सरप्राइज गरिदिन सक्छ। बट एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि स्पेन जब पनि स्पेनले सेमिफाइनल खेलेको छ, तिनीहरूले जितेको छ यार, वर्ल्ड कप जितेको छ। लास्ट टाइम 2010मा पनि सेमिफाइनल खेल्दाखेरि तिनीहरू फाइनल पुगेर जितेको थियो, होइन? सो योपालि के गर्छ, के हुन्छ हेर्ने इन्ट्रेस्टिङ हुन्छ। सो यार, त्यतिखेर भेटौँ। Okay, by.